शुक्रबार दिउँसो 1 बजेतिर प्रधानमन्त्री केपी शर्मा ओली आदिवासी जनजाति महिलाहरूको प्रथम राष्ट्रिय राजनैतिक भेलामा सहभागी हुन काठमाडौँको कपन स्थित सरस्वती नगर जाँदै थिए। प्रधानमन्त्री ओली आफ्नो गाडीमा कपन जाँदै गर्दा उनको मोबाइलमा नेकपा एमालेका पूर्व उपाध्यक्ष वामदेव गौतमले फोन गर्छन्। प्रधानमन्त्री ओलीको मोबाइल धेरैजसो उनका प्रमुख स्वकीय सचिव राजेश बज्राचार्यले बोक्ने गर्छन्। ओलीको मोबाइलमा आएका धेरैजसो फोनहरू राजेश बज्राचार्यले नै उठाइरहेका हुन्छन्। आफ्नै फोन भए पनि खास फोन बाहेक अरू फोन केपी ओलीले उठाउँदैनन्। शुक्रबार दिउँसो पनि केपी ओलीको फोन राजेश बज्राचार्यको हातमा थियो। ओलीका धेरै फोनहरू राजेश बज्राचार्यले उठाएर कुरा गरिरहेका बेला एक्कासी वामदेव गौतमको फोन आउँछ। वामदेव गौतमको फोन देखेपछि उनीसँग ओलीले आफै कुरा गर्न चाहे। वामदेव गौतमसँग आफैले कुरा गर्न चाहेपछि राजेश बज्राचार्यले ओलीलाई फोन दिए र ओलीले उठाए। एमाले छोडेको पछुतो मानेका वामदेव गौतम एमाले फर्कने वातावरण मिलाइदिन अथवा कुनै कामका लागि अनुरोध गर्नका लागि फोन गरेको होलान् भन्ने केपी ओलीलाई लागेको थियो। तर ओलीले फोन उठाएर हलो भन्न साथ वामदेव गौतम पड्कन थाले। ओलीले फोन उठाउन साथ वामदेव गौतमले मदन भण्डारी काङ्ग्रेसले मारेको हो भन्दै झोक्किन थाले। मदन भण्डारीको हत्यारा आफूलाई थाहा भएको गौतमले बताउँदा पनि ओलीले चुपचाप सुनिरहे।
अहिले भर्खर म गाडीमा आउँदै थिएँ, वामदेव गौतमजीले फोन गर्नुभयो अनि के भन्नुभयो भने मदन भण्डारी कङ्ग्रेसले मारेको हो, मलाई पहिले नै थाहा थियो तर म चुप लागेँ। काङ्ग्रेसले मारे भन्ने पहिले नै थाहा थियो, मार्छ भन्ने पनि थाहा थियो, के के थियो, तर म चुप लागेँ। अब म बुढो पनि भइसकेँ, अब जेसुकै भए पनि मलाई केही छैन, त्यसकारण म कुरा भन्दैछु भनेर मेरै स्वरमा छ। अब केपी ओलीले प्रधानमन्त्रीबाट पनि राजीनामा गर्नुपर्छ, पार्टी अध्यक्षबाट पनि राजीनामा गर्नुपर्छ, यस्तो भनेर बस्न पाइन्छ? भन्देऊ तिम्रो ठुलो बालाई भनेर कुरो चाहिँ मसँग गर्दै हुनुहुन्थ्यो, तर राजेश ठानेर कुरा गर्दै हुनुहुन्थ्यो।
वामदेव गौतमको फोन उठाएर केपी ओलीले कमरेड के छ हालखबर भने। वामदेव गौतमले ठिक छ भने। तर वामदेव गौतमले ओलीको स्वर चिन्न सकेनन्। यतिका बेरसम्म वामदेव गौतमले केपी ओलीको फोनबाट उनका प्रमुख स्वकीय राजेश बज्राचार्यलाई कमरेड भनेर बोलिरहेका थिए। अब केपी ओलीले प्रधानमन्त्रीबाट पनि राजीनामा गर्नुपर्छ, पार्टी अध्यक्षबाट पनि गर्नुपर्छ, यस्तो भनेर बस्न पाइन्छ? भन्देऊ तिम्रो ठुला बालाई भनेर वामदेव गौतमले राजेश बज्राचार्य भनेर एकोहोरो भनिरहेका थिए। तर फोन राजेश बज्राचार्यले होइन स्वयं केपी ओलीले उठाएर बोलिरहेका थिए। ठट्यौली शैलीका ओलीले पनि वामदेव गौतमले आफू राजेश बनेर हसमा भनिदिउँला भने।
वामदेवजीको नम्बर आएको देखेपछि राजेशबाट फोन लिएर मैले उठाएँ, कामरेड के छ हालखबर यसो उसो भने सबै ठिक छ भन्नुभयो। कुरा गर्दै गइयो, पछि कुराको अन्तिममा त तिम्रो ठुला बालाई भनिदेऊ, प्रधानमन्त्रीबाट पनि राजीनामा गर्न भनिदेऊ, अध्यक्षबाट पनि राजीनामा, त्यस्तो मान्छे यत्रो अपराध गरेर बस्न पाइन्छ भनेर वामदेवजी एकछिन पड्किनुभयो। हस् हजुर भने मैले अब के बहस गर्ने थियो।
केपी ओली र वामदेव गौतमसँगै 5 दशक लामो राजनैतिक यात्रा गरे। 4 दशक लामो राजनैतिक यात्रामा केपी ओलीले पार्टीभित्र प्रतिपक्षको भूमिका निर्वाह गरिरहे। तर 2070 सालको संविधान सभाको निर्वाचनपछि एमाले संसदीय दलको नेतामा वामदेव गौतमको समर्थनमा केपी ओली एमाले संसदीय दलको नेतामा चुनिए। तर केपी ओली एमालेको नेतृत्वमा पुगेपछि भने वामदेव गौतम पाखा लाग्दै गए। 2074 सालको संसदीय निर्वाचनमा केपी ओलीकै योजनामा बर्दियाबाट आफूलाई हराइएको गुनासो गर्ने गरेका वामदेव गौतम तत्कालीन नेकपा विभाजनसँगै एमालेबाट निष्क्रिय भएका हुन्। यद्यपि अहिले भने उनले एमाले छोडेको पछुतो सार्वजनिक मञ्चमा गर्दै आएका छन्। उनी एमाले फर्केर काम गर्न पनि खोजेका छन्। त्यसका लागि उनले बारम्बार केपी ओलीसँग बिन्ती बिसाइरहेका छन्, तर ओलीले वास्ता गरेका छैनन्। वामदेव गौतमकै समर्थनमा 2071 सालमा केपी ओली एमालेको अध्यक्षमा निर्वाचित भए। केपी ओली आफैले पनि वामदेव गौतमसँग नङ र मासुको जस्तो सम्बन्ध रहेको प्रसङ्ग बेला बेला कोट्याउने गर्छन्। तर शुक्रबार भने वामदेव गौतमले केपी ओलीको आवाज समेत चिन्न सकेनन्।